हे सरे हावा चल्यो पशुपति नाथैमा। कहाँ जानुभयो क्यामेराम्यानहरू? टिकटकको कुरा गर्ने भने अहिले छोपाछोप गरेर खिच्नुहुन्छ, ज्ञानको कुरा गर्ने भने बन्द गर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्।
हे सरर हावा चल्यो कोटी होमैमा,
हे सरे हावा चल्यो वृन्दावनैमा।
हर कृष्णजी
हो र?
हो नि, कोटी होममा हो।
कहाँ हो नि? कोटी होममा हो। ए हरे रे कृष्णजी आउन मनैमा।
हर कृष्णजी आउन मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो कोटी होमैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा। रासलीला रचायो वृन्दावनैमा, हर हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
हरि राम जय राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सर्वे श्वेता रेशा धना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण पञ्चम स्कन्ध। भागवतले जीवनको जबै आयाममा सम्बोधन गरेको छ, ज्ञानको कुरा गरेको छ, विज्ञानको कुरा गरेको छ। यतिसम्म कि भाइ बहिनीहरू भागवतले क्वान्टम फिजिक्सको पनि कुरा गरेको छ, क्वान्टम बायोलोजीको कुरा गरेको छ। अहिलेको नवीनतम वैज्ञानिक खोज त्यसको विषयमा पनि बोलेको छ भागवतले। भागवतले परमात्माको विषयमा कुरा गरेको छ, जीवनका सबै आयाममा सम्बोधन गरेको छ। अहिले त भागवत त केवल छोरा र बुहारीको कुरा मात्रै गर्ने, धेरै वाचक वाचिकाको त्यो सुन्छु म, त्यो होइन। भागवतले जीवनको बारेमा बोल्नुपर्छ, जगतको बारेमा बोल्नुपर्छ, त्यो व्याख्या गरेको छ, सोही अनुरूप हामीले व्याख्या गर्नुपर्छ। म के अनुरोध गर्न चाहन्छु भने, अघि मैले भूगोल सम्बन्धी ज्ञान दिएँ। भूगोलमा जोग्राफीको बारेमा ज्ञान छ भाइ बहिनीलाई। जोग्राफी जसलाई मैले 7वटा महादेशको बारेमा एक एक व्याख्या गरेँ। हामी एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका र अस्ट्रेलिया भनेर 7वटा महादेश भन्ने गर्छौँ। तर हाम्रो दर्शनले के भनेको छ भने जम्बु, प्लेक्स, सालमली, कुश, क्रौञ्च, शाक, पुष्कर 7वटा द्वीप। यो द्वीपको नाम जम्बुद्वीप, यसलाई अहिले एसिया भनिन्छ। यो भूगोलको बारेमा अघि व्याख्या गरेँ मैले। अब खगोल, खगोल भने बुझ्नुहोस्, ख भनेको शून्य, ख भनेको आकाश, ख भनेको ब्रह्म पनि हुन्छ। शून्य, जुन शून्य चिज छ, आकाश भनेको शून्य, जिरो। त्यही भएर अहिले वैज्ञानिकहरूले के भनेका छन् भने the conception of the nihilism to nihilism, शून्यवादको सिद्धान्त। क्वान्टम फिजिक्सले भनेको पनि त्यही हो, everything is a energy packet, it is a perishable, it is like energy packet. सबै कुरा चाहिँ नाशवान छ, सबै शून्य छ। शून्य छ भन्ने कुरा त हाम्रो दर्शनले ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधिना, ब्रह्माण्डमा विद्यमान सबै विषय शून्य छ भन्ने कुरा पहिले प्रमाणित गरेको छ। अहिलेको तपाईँले वैज्ञानिक खोज गर्नुहोस् कि यो चिजलाई टुक्र्याउनुहोस् भाइ बहिनीहरू। म भाइ बहिनी आएको हुनाले त्यही अनुसार प्रवचन गर्दैछु, यहाँ टिचरहरूलाई पनि काम लाग्छ। यो चिजलाई टुक्र्याउनुहोस्, यसलाई एटम भन्ने चलन छ। सानो पार्टिकल लेभलमा, पदार्थको अन्तिम लेभलमा यसलाई एटम भनिन्छ, परमाणु भनिन्छ। परमाणु भन्नको लागि विज्ञानको भाषामा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन तिनवटा अस्तित्व र बिचमा न्युक्लियस हुन्छ। इलेक्ट्रोन आफ्नो सर्कलमा घुम्छ। इलेक्ट्रोन घुम्न छोडेको दिनमा यो संसारमा 99.99% 99.99% चाहिँ this is zero, यो शून्य हो। यो कुरा कसले बोलेको छ? यो कुरा वेदले बोलेको छ, यो कुरा बाइबलले बोलेको होइन, यो कुरा कुरानले बोलेको होइन, यो कुरा हाम्रो वेदले बोलेको छ। तर वेद जस्तो वैज्ञानिक धर्म यो शास्त्र विश्वमा कुनै पनि छैन। यो त मैले अमेरिकामा गएर भनेको छु, अस्ट्रेलियामा भनेको छु, क्यानाडामा, न्युजिल्यान्डमा, जापान, कोरियामा गएर भनेको छु, बेलायतमा, युरोपमा गएर भनेको छु मैले कुरा। One day Nepal will lead the world. One day Vedic spiritualism will lead the world. एक दिन वैदिक अध्यात्मवादले नेतृत्व गर्नेछ विश्वलाई। ख भनेको शून्य, यो ब्रह्माण्ड शून्य छ भन्ने ज्ञान। यसमा चाहिँ कस्तो अस्तित्व छ भने ग्रहको अस्तित्व, ताराको अस्तित्व, नक्षत्रको अस्तित्व, यसमा कोटी कोटी ब्रह्माण्ड रहेको छ भने हरेक यो चाहिँ आकाश गङ्गामा चाहिँ कोटी कोटी ब्रह्माण्ड, यो हरेक ब्रह्माण्डमा एउटा अस्तित्व छ सूर्यको। त्यो सूर्य एउटा सोलर सिस्टम छ, सौर्य परिवार छ। सूर्य आफ्नो गतिको प्रभाव हुन्छ सूर्यमा। सूर्य घुम्छ भनेर भागवतले भनेको छैन। सूर्यको प्रभाव हुन्छ मन्द, शीघ्र र मध्यम। रजोगुण भनेको बिहान बिहान चाहिँ ब्रह्मारूपी सूर्य, तमोगुण भनेको शिवरूपी सूर्य, सत्वगुण भनेको विष्णुरूपी सूर्य। त्यही भएर उदाउने बेलामा ब्रह्मा, मध्याह्नमा तातो हुने हुनाले तमोगुण शिव शङ्कर, अनि अस्ताउने बेलामा स्वयं दिवाकर विष्णुको स्वरूपमा हुन्छ, सूर्य हुन्छ। यस्तो अस्तित्वमा रहेको छ भन्ने ज्ञान भागवतले बताएको छ। हरिराम उदाउँदामा ब्रह्मा स्वरूप, माझमा महेश्वर,
उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर,
अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
हे उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
हातमाथि
हे उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर। उदाउँदामा ब्रह्मा स्वरूप माझमा महेश्वर, अस्ताउँदामा स्वयं विष्णु तिनै दिवाकर।
बाजा बजिया देख्न हुन्न, ध्यान उता गइहाल्छ। कसैले टाउकोमा चस्मा हालेर देख्ने भने म कहाँ किने होला, म पनि किन्छु ल, रिस उठेर आउँछ कहिले त। ध्यान दिएर सुन्नुपर्छ। त्यहाँनिर किन उभिनु भयो फेरि? मोबाइल हराएको हो, ठिक छ चलन नपाएर हो कि के भयो पनि? ल बस्नु बस्नु, के भयो? जाने रे फेरि जान मन लाग्यो एक्लै जाने, अरूलाई जाउँ जाउँ किन भनिरहेको थियो? ल सबभन्दा पहिला यो संसार कसरी अडेको होला भन्नुहोस् त। ध्यान दिएर सुन्नुहोस् भाइ बहिनीहरू, के छ विज्ञानले के भनेको छ? कसरी अडेको छ संसार, यसको अस्तित्व के छ? तपाईँ भन्नुहुन्छ ड्यु टु मास ग्राभिटेसन, पिण्ड गुरुत्वाकर्षण भन्नुहुन्छ। मलाई एउटा फल ल्याउनुहोस् त, फल। मलाई सबैले ध्यान दिनुहोस् त, सबैले मलाई ध्यान दिनुहोस् त, क्यामेराम्यान पनि मलाई ध्यान, यतापट्टि ध्यान। कहाँ जानुभयो क्यामेराम्यानहरू? टिकटकको कुरा गर्ने भने अहिले छोपाछोप गरेर खिच्नुहुन्छ, ज्ञानको कुरा गर्ने भने बन्द गर्नुहोस्। ध्यान दिएर सुन्नुहोस्, यो संसार कसरी अडेको छ भनेर न्युटनले भन्नुभन्दा अगाडि हाम्रो भागवतले के भनेको छ भने सङ्कर्षण भनेको छ। ध्यान दिएर सुन्नुहोस्, सङ् भनेको खिच्नु, कर्षण भनेको तान्नु, खिच्नु र तान्नु बराबर। न्युटनको चालको तेस्रो नियमले के भनेको छ भने in every action there is equal but opposite reaction, क्रिया र प्रतिक्रिया बराबर तर विपरीत भनेर भनेको छ। त्यही कुरा भागवतले धेरै वर्ष अगाडि सङ्कर्षण, खिच्ने तान्ने बराबर तर विपरीत त्यही चिजलाई हामी शेष भनेको अन्तिम, नाग भनेको शिर, अन्तिम र शिरको समायोजनबाट सङ्कर्षण खिच्ने तान्ने बराबर शक्तिबाट संसार अडेको छ भन्ने कुरा न्युटनले भन्नुभन्दा हजारौँ वर्ष अगाडि हाम्रो भागवतले बोलिसकेको छ। त्यही भएर हाम्रो भागवत जस्तो वैज्ञानिक दर्शन विश्वमा कुनै छैन। त्यही भएर हाम्रो धर्म दर्शन जस्तो अत्यन्त व्यवहारिक वैज्ञानिक जीवन उपयोगी कुनै छैन। केही प्रश्न छ भने गर्नुहोला, जस्तो सुकै प्रश्नको पनि सामना गर्न हामी तयार छौँ। हामी भागवतको सतत व्याख्या गरिरहेका छौँ।